नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
दाँत झरेर समस्यामा परेका नागरिकहरूलाई लक्षित गरी पाल्पाको रामपुरमा निशुल्क कृत्रिम दाँत शिविर सुरु भएको छ। कालीगण्डकी फाउन्डेसन नेपाल रामपुर पाल्पाको आयोजना र ट्राभल डेन्टिस्ट्री नेपालको प्राविधिक सहयोगमा शिविर सुरु भएको हो। शिविरको शुभारम्भ गर्दै रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले दाँत नभएर समस्यामा परेका नागरिकको लागि यो शिविर वरदान साबित हुने बताइन्। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपाने पाचन बोली र सुन्दरताको लागि दाँतको महत्व रहेको भन्दै नागरिकको मुहारमा चमक ल्याउन शिविरले सहयोग गर्ने बताए। रामपुर नगरपालिकाका प्रवक्ता एवं रामपुर नगरपालिका 1 का वडा अध्यक्ष कपिल बहादुर खानले दाँतले खुसी साट्न मात्र नभई दीर्घजीवन जिउन सहज गराउने बताए। रामपुर अस्पताल विकास समितिका अध्यक्ष रमेश ढकालले दाँतको समस्या भएका नागरिकहरूका लागि शिविर कोसेढुङ्गा साबित हुने बताए। ट्राभल डेन्टिस्ट्री नेपालका संयोजक डाक्टर शङ्कर श्रेष्ठ र दन्तरोग विशेषज्ञ डाक्टर वर्षा घिमिरेले कृत्रिम दाँतको उपयोगिता र शिविरको प्रतिक्रियाको बारेमा जानकारी दिएका थिए। कालीगण्डकी फाउन्डेसन नेपालका अध्यक्ष नीलकण्ठ भण्डारीले दाँत झरेर चपाउन बोल्न समस्या भएका पाल्पाको रामपुर, निस्ती पूर्व खोला र रम्भाका नागरिकहरूको लागि शिविर सञ्चालन गरिएको बताए।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 बर्दहवा स्थित श्री गौतम बुद्ध आधारभूत विद्यालयका शिक्षकहरूले फुर्सदको समयमा शैक्षिक सामग्री निर्माण गरेका छन्। शैक्षिक सत्र 2079 को परीक्षाफल प्रकाशित गरिसकेपछिको फुर्सदिलो समयमा शिक्षिकाहरूले विद्यालयमा मिलिजुली शैक्षिक सामग्रीहरू निर्माण गरेका हुन्। यसरी निर्माण गरिएका शैक्षिक सामग्री बाल विकासमा र कक्षा 1 मा राखिएको छ। विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको प्रयोगबाट सिकाउन खोज्दा विद्यार्थीहरूको सिकाइ प्रभावकारी हुने भएकाले आफूहरूले बढीभन्दा बढी शैक्षिक सामग्रीको प्रयोगबाट शिक्षण क्रियाकलापहरू गर्दै आएको विद्यालयकी प्रधानाध्यापक सुजाता सुवालले बताइन्। शैक्षिक सामग्रीहरू राखेर सिँगारिएका कक्षा कोठाहरूमा विद्यार्थीहरू समेत रमाउने गरेका छन्। कपिलवस्तु नगरपालिका क्षेत्रका आधारभूत विद्यालयहरूमध्ये गौतम बुद्ध आधारभूत विद्यालय नमुना विद्यालयको रूपमा परिचित छ। कक्षा 4 सम्म अध्यापन गरिने यस विद्यालयमा कुल 197 जना विद्यार्थीहरू अध्ययनरत छन्।
रंगेली विराटनगर सडक खण्ड अन्तर्गत धनपालथान गाउँपालिका 4 स्थित मंगलबारेदेखि विराटनगरसम्मको सडक धुलाम्य हुँदा सर्वसाधारणहरूले शास्ति भोग्न बाध्य रहेका छन्। सडक निर्माण कार्यमा ठेकेदार कम्पनीको लापरवाहीको कारण सडक धुलाम्य हुनुका साथै सडक समेत खाल्टाखुल्टी भएपछि दैनिकी सो सडकमा आवजावत गर्ने सर्वसाधारणहरूले जोखिम मोलेर आवजावत गर्न बाध्य रहेका छन्। विगतका दिनहरूमा रंगेलीदेखि विराटनगरसम्म पुग्नको लागि 30 मिनेटमा पुगिने भए तापनि अहिले विराटनगरसम्म पुग्नको लागि 1.5 घण्टासम्म लाग्ने गरेको स्थानीय बालकृष्ण उप्रेतीले बताए। रंगेली विराटनगर सडक खण्ड अन्तर्गत धनपालथान गाउँपालिका मंगलबारेदेखि विराटनगरसम्मको 16 किलोमिटर सडक निर्माण कार्य सुरु भएको 3 वर्ष बितिसक्दा समेत निर्माण कार्य ठेकेदार कम्पनीको बेवास्ताको कारण दैनिकी सडकमा यात्रा गर्ने यात्रुहरूले ज्यान जोखिममा पारेर हिँड्न बाध्य रहेका छन्। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग हुलाक राजमार्ग निर्देशनालयले उक्त सडक निर्माण कार्यको लागि PS Gajurmukhi Motidan जेबीलाई 2076 कार्तिक 24 गते सम्झौता गरेर 2079 कार्तिकसम्म निर्माण कार्य सम्पन्न गर्ने समय अवधि 36 महिनाको दिए तापनि अहिलेसम्म पनि सडकको काम सम्पन्न नहुँदा सर्वसाधारणहरूले शास्ति बेहोर्न बाध्य भएका छन्।
बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड गैडाकोट र धनवर्षा बचत तथा ऋण सहकारी संस्था बुटौल बीच अन्तर्क्रिया सम्पन्न भएको छ। नवलपरासीको गैडाकोटमा रहेको बिकु सहकारीका कार्यक्रम अधिकृत मदन सापकोटाले विजय युवा क्लब क्रेडिट युनियनबाट सुरु भएको यो संस्था दिगो विकाससँगै खुसी तथा स्वस्थ सदस्य लक्ष्यका साथ अगाडि बढेको जानकारी दिए। 2048 सालमा 26 जनाबाट सुरु भएको यो संस्थामा हाल 24 शाखामा 1,25,000 सदस्य रहेको बताउँदै सदस्यका लागि गर्भदेखि स्वर्गसम्म सेवा उपलब्ध गराउने लक्ष्यका साथ अगाडि बढेको जानकारी दिए। सहकारी अवलोकन तथा अन्तर्क्रिया कार्यक्रममा धनवर्षा सहकारीका अध्यक्ष नारायण ग्यावालीले धनवर्षा सहकारीको बारेमा जानकारी दिए। कार्यक्रममा धनवर्षाकै व्यवस्थापक रचना पन्थ, सल्लाहकार प्रेमबहादुर फौदार, विष्णु श्रेष्ठ, उपाध्यक्ष राधाकृष्ण देउला, कार्यक्रम संयोजक रामबहादुर साई लगायतले सहकारीको बारेमा जिज्ञासा राख्दै आफ्नो भनाइ राखेका थिए। जताततै जथाभावी रूपमा हुँदै आएको प्रकृतिमाथिको खेलवाडका कारण मानवीय जीवनमा प्रत्यक्ष असर परेको भन्दै काठमाडौँ चन्द्रगिरी नगरपालिकामा सुन्दर हरियाली पार्क बनाउन वृक्षारोपण गरिएको छ। जताततै सार्वजनिक जग्गा मिचेर सकिन लागेपछि चन्द्रगिरी नगरपालिकाभित्र वातावरण संरक्षण गरी हरियाली पार्क बनाउन गुमान चौकको सामुदायिक वन क्षेत्रमा भव्य कार्यक्रमबीच वृक्षारोपण गरिएको हो। प्रदेश सरकारको सहयोगमा बन्दै गएको पार्कमा वरिपरि बिरुवा हुर्काउने र पार्कलाई चन्द्रगिरीको नमुना पार्क बनाउने अभियान सफल बनाउन बागमती प्रदेश सरकारका निवर्तमान मन्त्री केशव पौडेलले बताए। अहिले बन्ने पार्क वातावरण मैत्री, अपाङ्ग मैत्री, बाल मैत्री हुने, अपाङ्ग भएका व्यक्तिले आफै व्हीलचेयर प्रयोग गरेर घुम्न सक्ने बनेको हुँदा पार्क सबैलाई मनपर्ने चन्द्रगिरी नगरपालिकाका वडा अध्यक्ष सञ्जय सिगदेलले बताए। अहिले निर्माण भएको पार्क वातावरण मैत्री, ज्येष्ठ नागरिक मैत्री, बाल मैत्री भएको कारणले पार्कले सबैको मन जित्न सफल हुने, अहिले बनेको पार्क चन्द्रगिरी नगरपालिकाकै उदाहरणीय पार्क बन्ने चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले बताए। हामीले गर्ने काम वातावरण मैत्री छ कि छैन त्यो कुरा बुझ्न जरुरी छ। वातावरण मैत्री छैन भने त्यो बनाउन सकेको खण्डमा मात्र हामीले गरेको काम सार्थक हुने बागमती प्रदेश सांसद रमा आलेले बताइन्।
बनेपा नगरपालिकाका पहिलो आधारभूत नगर अस्पताल बनेपा नगरपालिकाको वडा नम्बर 4 स्थित साबिक नाला हेल्थ पोस्ट भएको स्थानमा शुभारम्भ भएको छ। पूर्व मन्त्री एवं प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद गोकुल बास्कोटाले सेवा र भवनको शुभारम्भ गरे। प्रसुति, आकस्मिक र सामान्य उपचार सहित अन्य सेवा निरन्तर उपलब्ध गराउने गरी अस्पतालको सेवा प्रारम्भ गरिएको हो। 2 जना विशेषज्ञ डाक्टर सहित 15 जना स्वास्थ्य कर्मीहरू नियमित सेवामा संलग्न हुनेछन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री बास्कोटाले सुखी काभ्रेली र समृद्ध काभ्रेलीको अभियानमा क्षमतावान नागरिकहरू तयार गर्न शिक्षा, स्वास्थ्य, रोजगार सहितको विकासको लागि कार्य गरिरहेको बताए। कार्यक्रममा नगर प्रमुख शान्तिरत्न शाक्यले नगरपालिकाले 3 तहकै सरकारसँग समन्वय गरेर विकास गर्ने योजना बनाएको बताए। नगर प्रमुख शाक्यले नगर स्तरीय अस्पतालको लागि आवश्यक पूर्वाधार तथा जनशक्तिको अभाव हुन नदिने बताए। उपप्रमुख विमला सापकोटाले नगरवासीहरूको हितमा विकास निर्माण र स्वास्थ्य सेवाका कार्यक्रमलाई प्रभावकारी रूपले अघि बढाएको बताइन्। कार्यक्रममा स्वास्थ्य कार्यालय काभ्रेले अस्पताललाई आवश्यक पर्ने सामग्री उपलब्ध गराएको थियो।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 को वडा खेलकुद विकास समितिले आयोजना गरेको खेलकुद महोत्सव अन्तर्गत फुटबल प्रतियोगितामा वडा नम्बर 8 ले उपाधि हासिल गरेको वडा खेलकुद विकास समितिको अध्यक्ष कमला लिम्बुले जानकारी दिइन्। साबिक चारपाने गाविस वडा नम्बर 7 लाई 0-3 गोल अन्तरले पराजित गर्दै वडा नम्बर 8 ले उपाधि हात पारेको हो। उपाधिसँगै विजेता टिमले नगद 15,000 रुपैयाँ पुरस्कार र ट्रफी प्राप्त गरेको छ। फाइनल प्रतिस्पर्धामा पुगेको वडा नम्बर 7 ले 10,000मा चित्त बुझायो। अनुशासित टिम वडा नम्बर 6 भयो, उसले नगद 5,000 रुपैयाँ पुरस्कार पायो। फुटबलको महिला टिम अन्तर्गत सगरमाथा समूहले जित हासिल गरेको छ। सगरमाथा समूहले पाथिभरा समूहलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै जित हात पारेको हो। निर्धारित समयको खेल 1-1 को बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरमा भएको थियो। विजेता टिमले 3,000 र उपविजेता टिमले 2,000 पुरस्कार पाए। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 को वडा खेलकुद विकास समितिले आयोजना गरेको खेलकुद महोत्सव अन्तर्गत फुटबल प्रतियोगितामा वडा नम्बर 8 ले उपाधि हासिल गरेको वडा खेलकुद विकास समितिको अध्यक्ष कमला लिम्बुले जानकारी दिइन्। साबिक चारपाने गाविस वडा नम्बर 7 लाई 0-3 गोल अन्तरले पराजित गर्दै वडा नम्बर 8 ले उपाधि हात पारेको हो। उपाधिसँगै विजेता टिमले नगद 15,000 रुपैयाँ पुरस्कार र ट्रफी प्राप्त गरेको छ। फाइनल प्रतिस्पर्धामा पुगेको वडा नम्बर 7 ले 10,000मा चित्त बुझायो। अनुशासित टिम वडा नम्बर 6 भयो, उसले नगद 5,000 रुपैयाँ पुरस्कार पायो। फुटबलको महिला टिम अन्तर्गत सगरमाथा समूहले जित हासिल गरेको छ। सगरमाथा समूहले पाथिभरा समूहलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै जित हात पारेको हो। निर्धारित समयको खेल 1-1 को बराबरी भएपछि खेलको निर्णय टाई ब्रेकरमा भएको थियो। विजेता टिमले 3,000 र उपविजेता टिमले 2,000 पुरस्कार पाए।
नेपाल ज्योतिष परिषद जिल्ला शाखा अर्घाखाँचीको आयोजनामा सन्धिखर्कमा प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमको सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्यले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरे। कार्यक्रममा मन्तव्य राख्दै नगर उपप्रमुख मिश्रा आचार्यले ज्योतिषले पत्ता लगाएको कुरालाई कसैले काट्न नसक्ने भन्दै ज्योतिष विद्याको संरक्षण र सम्वर्धनमा सबै लाग्नुपर्ने बताए। नेपाल ज्योतिष परिषदका केन्द्रीय सचिव तथा नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक अर्जुन प्रसाद भट्टराईले ज्योतिष विद्याले निकालेको सबै कुरा प्रमाणित भएको बताए। उनले दैनिक हुने सूर्योदय, सूर्यग्रहण तथा चन्द्रग्रहण लगायत सबै विषय ज्योतिष विद्याबाटै निकालिएको बताए। ज्योतिष गुरुहरू बसेर निर्माण गरेको पञ्चाङ्ग निर्णायक समितिले निकालेको पात्रमा लेखिए अनुसार सबै कार्यहरू अगाडि बढेको बताए। कार्यक्रममा नेपाल ज्योतिष परिषद केन्द्रीय सदस्य सुरेन्द्र भण्डारी, प्रदेश अध्यक्ष मेघराज आचार्य, केशव गौतम, प्रशिक्षक कपिलदेव सुवेदी, जनार्दन नेउपाने, बाबा योगीराज, कृष्णप्रसाद भूषाल, पाणिनी देव विद्याश्रमका प्रधानाध्यापक भेषराज चुडाली, ढुन्डी गेवाली, समुन्त प्रसाद पोखरेल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम नेपाल ज्योतिष परिषदका जिल्ला अध्यक्ष मोतीराम शर्माको अध्यक्षता र सचिव विष्णुप्रसाद आचार्यको सञ्चालनमा सम्पन्न भएको हो।
नेपाली सेनाले निकालेको प्रथम ऐतिहासिक गोर्खा जितगढी मार्ग पदयात्रा पाल्पा प्रवेश गरेको छ। गत चैत्र 29 गते गोर्खाबाट पदयात्रामा निस्किएको टोली नेपाल एकीकरणको समयमा प्रयोग भएका गोर्खाबाट पश्चिमतर्फको मार्ग पछ्याउँदै पाल्पा आइपुगेको हो। टोलीलाई केलादीमा पञ्चेबाजा सहित फुलमालाले भव्यताको साथ स्वागत गरिएको थियो। 55 जना नेपाली सेनाको टोलीलाई जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टंकनाथ खनाल, रामपुर नगरपालिकाका नगर उपप्रमुख बालकुमारी थापा, प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला सहित रामपुर नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी, यहाँका महिला समूह तथा संघ संस्थाले स्वागत गरेका थिए। एकीकरण मार्ग लगायत ऐतिहासिक धरोहरको जगेर्ना गर्न, ऐतिहासिक एकीकरण सम्बन्धी भावी पुस्तालाई हस्तान्तरण गर्न एवं राष्ट्रिय एकताको भावना थप प्रगाढ बनाउने उद्देश्यले पदयात्रा सुरु गरिएको सेनाले जनाएको छ। नेपालको राष्ट्रिय झण्डाको साथमा एकीकरणको दौरान स्थापना भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीबक्स, बर्दवाणी, सबुज, पुरानो गोरख र जितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झण्डा बोकेर बाजा गाजा सहित पदयात्रामा निस्किएको हो। 5 वर्ष यता राष्ट्रिय एकता दिवसको अवसरमा पुस 27 गते गोर्खाबाट काठमाडौँसम्म पदयात्रा गर्दै आएकोमा यस वर्षबाट पश्चिमतर्फ पनि पदयात्राको थालनी गरिएको हो। गोर्खाबाट निस्किएको टोली पाल्पाको केलादी हुँदै पूर्व खोलाको बाकुमगढी, माथागढीको झडेवा माथागढी हुँदै तानसेन र तानसेन हुँदै तिनाउको नुवाकोट पुगेर वैशाख 7 गते रूपन्देही पुग्नेछ। विजय उत्सवको अवसरमा बुटवल उपमहानगरपालिकाको सहकार्यमा नेपाली सेनाले पुनर्निर्माण गरेको ऐतिहासिक जितगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
नेपाली सेनाको वज्रदल गणले आगलागी नियन्त्रणका लागि बर्दियाको गुलरियामा कृत्रिम अभ्यास गरेको छ। गर्मी मौसमको सुरुवात भइसँगै हावाहुरीका कारण हुन सक्ने आगलागी कसरी नियन्त्रण गर्ने भन्ने उद्देश्यका साथ सेनाले कृत्रिम अभ्यास गरेको हो। सेनाले खरका घर टहरा निर्माण गरी आगजनी कसरी नियन्त्रण गर्ने र घाइतेको उद्धार गरी उपचारका लागि अस्पताल कसरी पठाउने भन्ने अभ्यास गरेको हो। गर्मी र हावाहुरीको मौसम सुरु भइसँगै आगलागी हुने जोखिम बढेसँगै आगलागी भए पनि हुने क्षतिलाई कसरी छिटोभन्दा छिटो नियन्त्रण गर्ने भनेर अभ्यास गरिएको कार्यक्रममा जानकारी गराइएको छ। घटना घटिसकेपछि नियन्त्रण गर्नका लागि नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरीले अभ्यासमा गरेर देखाएको घटना अभ्यासले विपदका बेला संयुक्त रूपमा कसरी क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा कुशलापूर्वक देखाइएको मधुबन नगरपालिकाका नगर प्रमुख तेजबहादुर भाटले बताए। यसै क्रममा नेपाली सेनाले भान्सामा आगलागी, ग्यास सिलिन्डरमा आगलागी भइरहेमा नआत्तिन र कसरी निभाउने भन्ने बारे कृत्रिम अभ्यास गरेर देखाएको छ।
नेकपा एमाले रामेछापमा मिसन ग्रासरुट अन्तर्गत मन्थली नगरपालिका 14 फुलासीमा भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। एमाले वडा कमिटी अध्यक्ष रामबहादुर तामाङको अध्यक्षता तथा एमाले बागमती प्रदेश कमिटी सदस्य रत्न गौतमको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठ, बागमती प्रदेश कमिटी सदस्य कमल कडेरिया, जिल्ला कमिटी उपसचिव प्रकाश कुमार कार्की, होतराज ढकाल, नगर कमिटी अध्यक्ष रामबाबु घिमिरे लगायतले मन्तव्य राखेको अनेरा सोभियु रामेछापका सचिव पुष्कर भट्टराईले जानकारी दिए। नयाँ वर्षको आगमनसँगै धेरै सर्वसाधारण पूर्वका रमणीय स्थल घुम्न जाने, रमाइलो गर्ने, वनभोज जाने, साथीभाइसँग मिलेर पार्टी गर्ने लगायतका कामहरू हुने गर्छन्। नयाँ वर्षको पहिलो दिन राम्रो कामबाट सुरु गरे वर्षभरि नै राम्रो हुन्छ भन्ने मान्यता पनि राखिने गरिएको छ। यस वर्षको नयाँ वर्षमा धेरै सर्वसाधारण साथीभाइ सपरिवारसँग घुम्ने डुल्ने गरेर रमाइलो गरे पनि केहीले भने मन्दिरको दर्शन गरेर नयाँ वर्षको सुरुवात गरेका थिए। नयाँ वर्ष लाग्ने बित्तिकै पूर्वको पहाडी जिल्ला धनकुटाको भेडेटार, लालीगुराँसको राजधानी टीएमजेमा जाने, घुम्ने, टिकटक बनाउने संख्या अत्याधिक हुन्छ। यस दिन सवारी जामका कारण सवारी आगमनमा समस्या हुन्छ। तर केही यस्ता सर्वसाधारण थिए घुम्न रमाइलो गर्नुभन्दा पनि मन्दिरको दर्शन गरेर नयाँ वर्षको सुरुवात गरेका थिए। नयाँ वर्ष 2080 को आगमनको पहिलो दिन धरानको विजयपुरमा रहेका मठ मन्दिरमा पूजा आजा तथा दर्शन गरेर सुनौलो जीवनको परिकल्पना गरेका छन्। भगवानप्रति आफ्नो र अन्य मानिसहरूको आस्था रहेकै कारण वर्षको पहिलो दिन मन्दिरको दर्शन गरेर नयाँ वर्षको सुरुवात गरेको पाइएको छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले फोहोरबाट मोहर बनाउने अभियान सञ्चालन गरेको छ। घर दैलो अभियान सञ्चालन गरेर फोहोर मैलालाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गर्नका लागि सचेत गराइएको छ। सन्धिखर्क नगरपालिकालाई सरसफाइमा नमुना नगरपालिका बनाउन निजी क्षेत्रसँगको सहकार्यमा फोहोर व्यवस्थापन गर्ने कार्य नयाँ वर्ष सुरु भएसँगै शुभारम्भ भएको छ। कुहिने फोहोरलाई कम्पोस्ट मल बनाएर तथा नकुहिने फोहोरलाई प्रशोधन गरेर प्रयोग गर्ने बनाउने कार्य सञ्चालन गरिएको सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्यले बताइन्। घरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरी फोहोरलाई मोहरमा परिणत गर्न काम सुरु गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले बताए। फोहोर मैला व्यवस्थापनका लागि सहजीकरण होस् भन्ने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरिएको सन्धिखर्क नगरपालिकाका सरसफाई फोकल पर्सन मुक्तिराम खनालले जानकारी दिए। कार्यक्रममा सन्धिखर्कका वडाध्यक्षहरू माधव श्रेष्ठ, ज्योतिजङ रायमाझी, नारायण खड्का, फोहोर मैला व्यवस्थापनका कुलानन्द बन्जाडे, बाबुराम पन्थी लगायतको उपस्थिति रहेको थियो।
धरान उपमहानगरपालिका वडा नम्बर 16ले वडामा रहेका सुत्केरी महिलाहरूलाई पौष्टिक आहार प्रदान गरेको छ। वडामै रहेको आधारभूत स्वास्थ्य चौकीबाट महिलाहरूलाई अण्डा, गेडागुडी लगायतका पौष्टिक खाना वितरण गरेको हो। वडामा रहेका अति विपन्न परिवारका 28 जना सुत्केरी महिलालाई एक महिना पुग्ने पौष्टिक सामग्री वितरण गरिएको धरान उपमहानगरपालिका वडा नम्बर 16 की वडा सदस्य सुशीला श्रेष्ठले बताइन्। उहाँले वडामा रहेका सबै सुत्केरी महिलालाई पौष्टिक आहार दिन नसके पनि अति विपन्न परिवारका सुत्केरी महिला छनौट गरेर वितरण गरिएको बताए। वडाले 6 महिनासम्मका सुत्केरी आमाहरूलाई पौष्टिक आहार वितरण गरेको हो। पौष्टिक आहार प्राप्त गर्ने विपन्न परिवारका महिलाहरूले आफूहरूलाई राहत मिलेको बताए।
एउटै वनबाट एकैपटक रुख काट्दा केहीलाई कारबाही गरेको र केहीलाई उन्मुक्ति दिएको गुनासो सामुदायिक वनमा उपभोक्ताहरूले गरेका छन्। पर्वतको कुस्मा नगरपालिका 3 को तारेभिर सामुदायिक वनमा उपभोक्ताहरूले वनले लिलाम गरेको रुख काट्दा विभेदपूर्ण अनुसन्धान गरिएको बताएका हुन्। गएको पौषमा सामुदायिक वनको भेलाको निर्णय अनुसार वनका केही सालका रुखहरू लिलाम गरेर काट्ने निर्णय बमोजिम वनले 8 जना उपभोक्तालाई काठका लागि रुख उपलब्ध गराएको थियो। उक्त सालका रुख काट्ने र ढुवानी गर्ने एकजनालाई मात्रै नियन्त्रणमा लिएर अनुसन्धान थालिएपछि अन्य रुख काट्ने उपभोक्तालाई समेत अनुसन्धान गर्नुपर्ने उपभोक्ताहरूले माग गरेका हुन्। वनमा रुख सबै लिलामीमा खरिद गरेका सबै उपभोक्ताले काटेको भए पनि एउटालाई मात्रै अनुसन्धान गरी विभेद भएको उपभोक्ता नारायण भारतीले वन काट्ने सबैलाई अनुसन्धान गर्न माग गरेका हुन्। वनबाट सालका रुखहरू काटेर चिरानमा ल्याउने क्रममा टाँचा नभएको भन्दै डिभिजन वन कार्यालय पर्वतले अनुसन्धान थालेको छ। वन काट्ने 8 जना भने अनुसन्धानको दायरामा नल्याउँदा अनुसन्धान नै फितलो भएको उपभोक्ताहरूले गुनासो गरेका हुन्।
व्यस्त जीवनमा भागदौड बढी हुँदा व्यायामको अभावले शारीरिक तथा मानसिक रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको अवस्थामा पतञ्जलि योग समिति धरान उपमहानगर समितिले धरानकै व्यस्त बजार भानुचोकमा एक हप्ते योग शिविर सञ्चालन गरेको छ। योग गरौं निरोगी बनौं भन्ने मूल नाराका साथ आयोजना भएको शिविरमा धरानका प्रबुद्ध व्यक्तित्वदेखि हरेक वर्गको सयौं सर्वसाधारणको दिनहुँ उपस्थिति रहने गरेको छ। शिविरमा धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङको समेत उपस्थिति रहेको थियो। उनले योग गरिसकेपछि बोल्दै मानिस शरीर र मनको संयोजनले जीवन बनेको बताए। उनले शरीरलाई चलाउने मन हुने बताउँदै यो योगबाट मन विचलित हुनबाट रोक्ने भएकोले योग प्रभावकारी रहेको बताए। उनले योग पतञ्जलिले गरेको कार्यको प्रशंसा गरे। योग गर्दा स्वस्थ रहन्छ भन्ने सन्देश प्रवाह गर्न पनि धरानको मुटु भानुचोकमा प्रत्येक बिहान 7 दिनसम्म योग शिविरको आयोजना गरिएको महिला पतञ्जलि योग समिति सुनसरीकी अध्यक्ष सुशीला उदासले बताइन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।